देशमा प्रजातन्त्र ल्याउनको लागि प्रजातन्त्र माथिबाट आउने होइन, प्रजातन्त्र तलबाट ल्याउनुपर्छ। प्रजातन्त्र तलबाट आउँछ। त्यसैले स्थानीय सरकार, स्थानीय प्रजातन्त्रको महत्त्व नै, त्यसैले स्थानीय प्रजातन्त्र भनेकै मुलुकको मूल जरो हो। संसारको कुनै पनि बलिया र विकसित मुलुकले त्यही स्थानीय तहको बलियो जगलाई जहिले पनि त्यसैको आधारमा र त्यसैलाई चाहिँ नि क्यास गरेर त्यसैबाट फाइदा उठाएर उसले राज्य सञ्चालन गरिरहेका हुन्छ र त्यसको बदलामा त्यसैमाथि ध्यान उसले केन्द्रित गरिरहेका हुन्छ। र अनि संसारमा अमेरिका जस्तो ठुला राष्ट्र, जापान जस्तो ठुलो, स्विजरल्यान्ड जस्तो, स्विजरल्यान्डमा हरेक इस्युमा भनौँ न एक हिसाबले भन्यो भने आँखा झिम्काउँ कि नझिम्काउँ भन्नलाई पनि जनमतसँग गर्न जानुपर्छ, होइन? भने त्यो जनताको महत्त्व भने त्यति हुँदो रहेछ। सरकार भनेको कुनै पनि त्यो देशको नागरिकले छुन पाउने, सुनाउन पाउने, सुन्न सक्ने, देख्न सक्ने, देखाउन सक्ने जे हो त्यो उसको सरकार हो। त्यसकारण कुनै एउटा नागरिकको उसको सरकार भनेको उसको सबभन्दा छेउमा बसेको प्रतिनिधि हो। त्यसै उसको सरकार भनेको स्थानीय तह हो र उसलाई सिंहदरबार जानै पर्दैन, किनभने उसलाई त्यही जनप्रतिनिधिले, त्यो उसैको सरकारले उसका समस्याहरू समाधान गरिदिन्छ। उसले सरकार त्यस्तो ठाने हुन्छ, किनभने उसको कुरा पनि सुन्छ, उसलाई कुरा पनि भन्छ, उसले पनि कुरा सुन्छ, उसले पनि कुरा सुनाउन सक्छ, उसले उसलाई देखेको पनि हुन्छ, उसले उसलाई छोएको पनि हुन्छ, उसँग रातो दिन हुन्छ, उसलाई चाहिएको अवस्थामा ऊ त्यहीँ हुन्छ, हैन? उसलाई नागरिकता चाहिएला, सिफारिस चाहिएला, सानोतिनो साँध उसको झैझगडा अथवा वाद विवाद होला, उसको घरमा आउने पानीको लागि समस्या त्यहीँ होला, उसलाई चाहिने बिजुलीको त्यहीँ होला, उसलाई चाहिने बाटोको मर्मत र सम्भार त्यहीँ हुन्छ, उसैको प्रतिनिधिको मातहत हुन्छ भने उसलाई त्यहाँबाट बाहिर जानु पर्दैन। उसलाई बाहिर जाने भनेको त्यसभन्दा बढी सेकेन्डरी निड्स भन्छन् नि, त्यो उसको आफ्नो खास बेसिक निड्सभन्दा बाहिर जानु पर्यो भने मात्रै उसले अर्को तहको सरकार खोज्छ। एक। दोस्रो, उसले पाउनुपर्ने सुविधाको जुन स्रोत छ नि, स्रोत त एउटै छ, राज्यको राजस्व ढुकुटी न हो आखिर, है। त्यो ढुकुटी चाहिँ नि उसले पाउनुपर्ने पनि भाग शान्ति लगाएर बिचमा अर्को सरकार क्रिएट गरेर उसको भाग पनि खाइदिने, अनि उसले केही पनि नपाउने, है। त्यसैले स्थानीय प्रजातन्त्रलाई मजबुत बनाउनको लागि यी जनतालाई खुसी, यी जनतालाई बलियो, यी जनतालाई शिक्षित, यी जनतालाई स्वस्थ, स्वस्थ र शिक्षित, स्वस्थ बनाउनलाई खान पाउनु पर्यो, रोग व्याधबाट चाहिँ बचाउनु पर्यो र चाहिँ नि उसको ज्ञान बढाउनको लागि। यो पहिलो कुरो त जनप्रतिनिधिहरू जो अहिले चुनेर आउनु भएको छ, मैले जेनरल कुरा गरेँ, सबैलाई मैले त्यो सबै त्यस्तै छन् भन्नु खोजेको होइन। त्यसमा पनि यी कुरा बुझेर अगाडि बढिरहेका पनि होलान् भने तिनका कुरा र त्यस्ता मान्छेलाई त अगाडि ल्याउनु पर्यो नि त। अनि बाटो त उनीहरूले नै देखाउँछन् नि। कति ठाउँमा जनता र जनप्रतिनिधिहरू सँगै बसेर काम पनि गरिरहेको होलान् नि। त त्यस्तो उदाहरण पो त हामीले त्यो पेस गर्नु पर्यो। त्यो उदाहरण हामीले सञ्चार माध्यममा ल्याउनु पर्यो, ताकि हेर्नुहोस् त बाँकी नेपालले यी जनप्रतिनिधि र जनसमूहहरू बसेर कस्तो राम्रो काम गरिरहेछन्, के गरिरहेछन्, यो उदाहरण अरूलाई पनि देखाउँ र सिकौँ न भन्ने किसिमको कुराहरू अगाडि ल्याएर नदेखाउने हो भने त जहिले पनि स्थानीय जनप्रतिनिधिहरू शङ्काको घेरामा मात्रै पर्ने छन्। अब शङ्काको घेरामा अनायास सबैलाई राख्नु पनि हुन्न। बिल्कुल गुड प्र्याक्टिसले नै अगाडि बढाउँछ र विश्वास दिलाउँछ मान्छेमा।
तपाईँले दुईटा राम्रो काम गर्नुभएको मैले थाहा पाएँ वा मैले दुईटा राम्रो काम गरेको भन्ने तपाईँलाई लाग्यो भने तपाईँ र मेरो सहकार्य अटोमेटिक भइहाल्छ नि।